नमस्ते साथीहरू, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ जय नेपाल टिभी। एसईई को नतिजा भोलि सार्वजनिक हुँदै र हेर्ने तरिका सहित। हेर्ने तरिका यस प्रकारको छ। यदि यहाँहरू घरै बसी बसी हेर्न चाहनुहुन्छ भने तपाईहरूले आजै हामीलाई आफ्नो सिम्बल नम्बर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि वेबसाइट मार्फत हेर्न चाहनुहुन्छ भने हामीले यहाँहरूलाई डिस्क्रिप्सनमा वेबसाइट दिएका छौँ। त्यसै वेबसाइट मार्फत यहाँहरूले आफ्नो परीक्षाफल हेर्न सक्नुहुनेछ। यदि यहाँहरू हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला र यस भिडियोलाई पुराको पुरा हेरेर साथ दिनुहोला। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को नतिजा भोलि बिहिबार सार्वजनिक गर्ने भएको छ। 2075 साल चैत्र 10 गतेदेखि सञ्चालन गरिएको एसईई परीक्षाको नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको कार्यालयका उपनियन्त्रक चेतनाथ शर्माले जानकारी दिए। कार्यालयले बुधबार परीक्षा सार्वजनिक गर्ने गरी तयारी गरेको बताउँदै उनले कुनै प्राविधिक त्रुटि नभए आज र प्राविधिक त्रुटि आएमा बिहिबारसम्ममा नतिजा सार्वजनिक गर्ने गरी काम भइरहेको जानकारी दिएका छन्। कार्यालयले हिजो सार्वजनिक सूचना जारी गर्दै परीक्षाको नतिजा विभिन्न वेबसाइट, एसएमएस र आइभीआरबाट हेर्न सकिने व्यवस्था गरेको जानकारी पनि दिएको छ। यस वर्षको परीक्षामा देशभरबाट कुल गरेर 4,75,003 परीक्षार्थी परीक्षामा सहभागी भएका थिए। त्यसै गरेर एसईई को रिजल्ट थाहा पाउन नेपाल टेलिकम फोनहरूबाट, त्यस्तै 1600 डायल गरेर र आइभीआर र एसएमएस गरेर पनि लिन सकिन्छ भने एनसेलको मोबाइलबाट पनि 1600मा एसएमएस गरेर पनि जानकारी लिन सकिन्छ। त्यस्तै गरी www.see.gov.np, त्यस्तै www.doe.gov.np, त्यसै गरी www.moest.gov.np, त्यस्तै गरी अन्तिममा www.see.ntc.net.np मा गएर पनि रिजल्ट हेर्न सकिने परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले जनाएको छ। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो यो जानकारी, हाम्रो यो भिडियो कस्तो लाग्यो? राम्रो लागे वा नराम्रो लागे हामीलाई तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने अवश्य नबिर्सनुहोला। हामी आगामी दिनमा तपाईहरूकै कमेन्ट अनुसार यस्तै यस्तै राम्रो भिडियो लिएर उपस्थित हुने गर्दछौँ। धन्यवाद।